दामी छ, दामी। आजका हाम्रा गुरुजी पण्डित बा, घाइबारी निवासी। ल, गुड मर्निङ, शुभ प्रभात, मेजोर झोरले मेजोर है। आजको हाम्रो यो चाहिँ पूजा, घर पूजा, यो एउटा सत्यनारायण पूजा भनिन्छ है। र हाम्रो चाहिँ फुपू खसेको चाहिँ 1 साल टक्कै पुरा भयो है। बापत चाहिँ अब घर चोखिने एउटा जति पनि बार्ने कामहरू हुन्छ नि त है, टिकादेखि लिएर अब शुभ बिहामा नखाने त्यस्तो हाबीजाबी है, त्यो सबै कुरो खोल्ने कामहरू चाहिँ आज यो पूजा गरेर चाहिँ हामी शुद्ध हुने। यो रोटीको लागि यो आँटा, चामलको पिठो यो कुटेर टुट्टो पारेको। धमाधम आफ्नो कामहरू चलिरहेछ। आजको भिडियो भ्लग चाहिँ यही विषय हुनेछ है साथीभाइहरू, हेर्दै गर्नुहोस् है त। आज हाम्रो सत्यनारायण पूजा, ग्रहजाप पनि भनिन्छ, सत्यनारायण पूजा पनि भन्छ है। अब खास पूजा चाहिँ यो घर चोखिने पूजा है। हामी शाखा सन्तान सबैजना चोखिने, शुद्ध हुने आजको दिन चाहिँ। यहाँभित्र हाम्रो पण्डित बाले सबै रेडी गरिसकेको छ हो। अब सुरु हुन पनि लागेको छ है, कलशहरू रेडी हो। यहाँनिर सबै रेडी गरिसकेको छ। हामी रोटीमा घृतम कुन चाहिँ हाल्नु?
घृतम, अब घृतम उता छैन भने यही हाल एक चम्ची।
ए हो, हुन्छ।
घृतम हाल, दही।
ए छ? रोटीमा घिउ, दही, मही सबै हाल्नु पऱ्यो नि त, मह है। हुन्छ, हुन्छ।
यो हाल्यो भने त्यो यत्रो जम्मै त नहाल है।
हुन्छ, हुन्छ। किन हाल्दा हुन्छ नि हौ, यति एक गिलास घिउ हाल्दा के जान्छ र? लु, घिउ पनि आयो है। अर्घ, ए, के भन्छ यसलाई? घृतम। मह चाहियो अब, मह। मधु चाहियो। यसमा चाहिँ अहिले यो सेलरोटीको मसला खास चाहिँ यो घि है, घिउ, यो लोकल घिउ है यो। र यो गुडमा चाहिँ यसरी मिसाएर है, र यहाँनिर मैदा, आँटा, यो चामलको पिठो चाहिँ रेडी भयो। मसलाहरू पनि अलरेडी यहाँनिर मिक्स भइसकेको छ। हल्का ड्राई, के अरे, अलिकति भुटेर है, कम्ती मात्रामा भुटेर यसलाई क्रस गरेर यसरी हाल्नुपर्ने हुन्छ साथीभाइहरू। यो चाहिँ अब यसरी हाल्नुपर्छ यसरी। यो पनि एउटा मसलै हो। हामीले एक बुन्द पानी पनि हालेको छैन हो। खालि यो दुध, यो मह, घिउ, दही, चिनी खालि। यो हो नि त फिटाइ चाहिँ। सेलरोटीको पास चाहिँ यसरी बनाउनुपर्छ साथीभाइहरू।
त्यही पानी उता। पाद्यं समर्पयामि यता। अर्घ्यं समर्पयामि, अब दही त्यसरी नै। अर्घ्यं समर्पयामि ब्रह्मा विष्णु प्रजापतये नमः। अर्घ्यं समर्पयामि, फुलले नमस्कार गर्नु, तीन कलर छ। अर्घ्यं समर्पयामि ब्रह्मा विष्णु प्रजापति, त्यहाँ हेर्दा त्यही कलर देखिन्छ। अर्घ फेरि पानी। पुनः हेर्छ ब्रह्मा विष्णु प्रजापतये नमः, पानी ओल्लो, ओल्लो। सबैको आँखा बिसको, बिसको पहिले त्यहाँबाट उता। अर्घ्यं समर्पयामि, अब फेरि पञ्चामृत। पञ्चामृत ब्रह्मा विष्णु प्रजापतये नमः, पय, अब उता। पय पञ्चामृत ब्रह्मा विष्णु प्रजापतये नमः, फेरि पानी। शुद्धोदक ब्रह्मा विष्णु प्रजापतये नमः, शुद्धो जल, शुद्धो जल चढाएर मह, मधु वातारित मधु सिन्धव मधुर्भानो सन्तो खदि मधुनक्त मधु खदो मधु पार्थिवगुं रज मह चढाएर फेरि पानी। शुद्धोदक शुद्धो जल, शुद्धो जल चढाएर गन्ध, चन्दन, टक, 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 टक। यो पहिले गन्ध लु, कसले चढाउँछ चढाऊ। तिमी होइन, होइन, चन्दन। तिमी चढाउ।
हजुर।
हो, यो चन्दन पहिले यहाँ चढाउ, त्यहाँबाट उता। गन्ध, हो, त्यहाँ टक्क लगाऊ, पल्लोमा लगाऊ। गन्धं समर्पयामि, गन्धद्वारा द्वारा यहाँ अब। गन्धं समर्पयामि, अब सेतो अक्षता टिपेर यसरी।
6500।
यसरी। अक्षतं समर्पयामि, त्यो पल्लोमा पनि। अक्षतं समर्पयामि, अक्षता काण्ड, अक्षता यता।
सालभरिको?
अक्षता सबै। अक्षता ताम्बुल एक एकवटा सुपारी पहिले बिचमा।
चुलामा डेक्ची बसाइसकेको छौँ र अब खिचडीको लागि चाहिँ यहाँनिर आज चाहिँ एकदम सागहरू पनि हालेर बनाएको छु हो, बिन्सहरू, क्यारट, इस्कुस चाहिँ यसरी बनाएको छु है। इस्कुस चाहिँ आज बोक्रासँगै छ, कस्तो हुन्छ अब है। यहाँ इस्कुसको दम फेरि अलग्गै हो। अब चाहिँ यहाँनिर बटर, यहाँनिर मैले अलिकति अमुल बटर लिएको छु।
अमुल बटरमा चाहिँ बनिँदैछ है आजको खिचडी चाहिँ। बस अब यसमा कडी पत्ता आउँछ, चानाको दाल अनि मुसुर दाल, कडी पत्ता, तेजपत्ता आयो। अब आउँदैछ मिक्स भेज। अब यो चाहिँ सबै हाल्दैछ है खडा खडा। खास खिचडी चाहिँ यसलाई भन्छ नि, सबै कुरो थोक मिलाएर बनाएको चिजलाई चाहिँ खिचडी भन्छ है साथीभाइहरू। अब चाहिँ लाग्छ यसलाई 2 घन्टा पुरा टाइम। रोटी चाहिँ यस्तो भयो हो, अलिकति गाँठो चाहिँ निक्ल्यो, केही छैन है, not bad. टेसिलो चाहिँ टेसिलो छ हो। रोटी चाहिँ अब कस्तो खालको भयो भने अब भन्नु पनि भएको छैन है। अलिकति के नमिलेको होला हौ, खासै आगै अलिक नमिले जस्तो लाग्यो।
ब्रह्मा विष्णु प्रजापति देवता नमः। हरिम आ ब्राह्मणो ब्रह्मवर्चसी जायतम राष्ट्रे राजन्यसुर खप्योति व्याधि मारतो जायतन निकामे निकामे परजन्यो फलवत्यो जोगच्छ कल्पन्ताम हरिम यथा श्री विष्णु श्री विष्णु विष्णुवेत्वाहा हरि ओम विष्णुवे नमः।
यस गर्दै त हेलो हेलो गाइस भन्देऊ न हौ।
पूजा गर्नु।
बाबालाई छिटो आउनु भन्दैन नि, बाबा आउनु छिटो भन्नु न, प्रसाद खानुपर्छ भन, पूजाको प्रसाद खानुपर्छ है बाबा।
हरि ओम विष्णु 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 आदित्यादि अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य सकलश्री पौखमासे पौख कृष्णपक्षे द्वादशी तिथौ शुक्रवासरे श्री सूर्यः धनराशि स्थिति देवग्रहौ शेषेषु ग्रहेषु यथायथास्थानकृतेषु एवं ग्रहगुण विशेषण विशिष्टायाः शुभ पुण्यतिथौ देवकन्या गोत्रोत्पन्नस्य फट्टिक बहादुर सदस्य प्रेम बहादुर नरबहादुर सदस्य सपुत्र रोहित के हो नाम नारायण रोहित सपत्नी बन्दिका नामी देवम सपुत्र रिदान सप्रेम प्रेम कुमार सपत्नी आफ्नो पत्नीको नाम सम्झ, छोरीहरूको आमाको नाम
फुलमाला थापा,
फुलमाया नामी दिव्याम शशि सपत्नी
शशिकुमार थापा, बिन्द्या थापा, काव्याञ्जली थापा,
सपुत्री सकल परिवारस्य मम यति होइन परिवार, सत्य होइन परिवार, सकल परिवारस्य मम आदौ दीप कलश गणेश शङ्ख घण्ट पूजन गृह शान्ति पूजन कर्मणि गृह शुद्ध शान्ति कर्मणि ब्रह्मा विष्णु प्रजापति पूजन कर्मणि चतुर्थ वेद पूजन कर्मणि पञ्चकुम्भ कलश पूजन कर्मणि साम्ब श्री शिव पूजन कर्मणि यथाशक्ति रमासहित श्री सत्यनारायण पूजन कर्मणि हवन पूजन कर्मणि इत्युक्त फलप्रदं काश्यप गोत्रोत्पन्नस्य भीमप्रसाद शर्मणो ब्राह्मण कृतं ब्राह्मण बलं तुभ्यम् अहं सम्प्रददेहि।
हजुर मम भर्खर टिकाको कार्यक्रम भयो। अब यो चाहिँ व्रतहरूलाई चाहिँ टिका लगाएर चाहिँ अब चाहिँ यो व्रतमा को को छ है सामेल, यो एउटा सायद चिनापर्चीहरू होला। र यहाँनिर धमाधम खिचडी भइरहेको छ हो। तोरण पनि बाटिसके, यो कम्प्लिट भयो। अब यसलाई पूजाआजा गरेर चाहिँ घर वरिपरि लगाउनु पर्ने हुँदो रहेछ है। रेडी तोरण। त्यो धुवामा कसरी पोल्यो होला? आम्मामा, ठिकै छ। भगवान्को लागि कष्ट गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अवश्य फल पाउँछ। ल रोटी पोल्नेलाई चाहिँ धेरै धेरै मेरोबाट धन्यवाद, साथै भगवान्कोबाट पनि धेरै आशीर्वाद होस्। ल बल्ल बल्ल गुरुजीले चाहिँ व्रतहरूलाई भित्र छ है। अब म चाहिँ अब पूजा गर्नु गएको भित्र।
पयसन्तु मयः देवादैवन्ता धेनु सर्व पाप भन्नाले हे सत्यनारायण भगवान् तपाईँलाई हामीले कामधेनु गाईकै दुध चढाइदिएको छौँ र सर्व पाप राख्ने कोही दिन हामीले केही पाप गरेको छौँ सहित प्रभु जम्मै हालिदिनुहोस्। बस त्यो टपनामा राख्नुहोस्। यदि त भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं भन्नाले यदि त भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं हे सत्यनारायण भगवान् तपाईँलाई हामीले समयअनुसारको जे जे चिज जुट्यो त्यही त्यहीले हामीले चढाइदिएका छौँ र समयअनुसारमा पत्र पुष्प फल जल जे थियो त्यही हामीले समयअनुसारको ऋतुअनुसारको फल चढायौँ।
र तपाईँलाई जो हामीले भाकल गरेका थियौँ, आज भाकल चाहिँ हामीले पुरा गर्दैछौँ। तपाईँलाई यहाँ बोलाएर मन्त्र यन्त्र हामी मन्त्र विधि जान्दैनौँ, जस्तो जान्यौँ त्यस्तै प्रकारले गरेका छौँ। तपाईँ भगवान् आफै आफ जानीकारक हुनुहुन्छ, हामी मनुष्य भनेको मूर्ख हौँ र जस्तो प्रकारले जान्यौँ त्यस्तै प्रकारले गरेका छौँ। र तपाईँ परिपूर्ण खुसी भएर पूर्ण भएर बस्नु भनेर उहाँको सत्यनारायण भनेर हातमा भएको फुल राखेर
छाती पार्वती पिता महादेवा, एकदन्त दयावन्त भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी।
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त माथे ऊपर तिलक सोहे मूषे की सवारी, माथे ऊपर तिलक मूषे की सवारी।
हाम्रो पूजाको अन्त हुन लागिरहेछ। अब चाहिँ यसको बादमा चाहिँ टिकाटालो आरतीहरू भइसक्यो हो, र त्यसको बादमा चाहिँ टिकाटालो। ल, र खिचडी चाहिँ मोटामोटी रेडी भयो। धनियाँ सनियाहरू पनि सबै भयो मिक्स है, धनियाँ घिउ। यो चाहिँ अचम्मै टेस्टी भयो होला जस्तो लाग्यो हो। नुनहरू चाहिँ कस्तो भयो, नुनहरू चाहिँ अहिले चाख्नेछौँ। र खिचडी चाहिँ यत्तिको हुनुपर्छ है साथीभाइहरू।
कुशलमस्तु चिरायुरस्तु गोस्तु धान्य समृद्धु श्रावस्तु वैकुण्ठं दर्शन केशव प्राप्ति दिवलोकेषु राजेश्वर रोगा न शेषा न भवन्ति दुष्ट रुष्ट कामन सकलानि विष्ट नमस्कृतानि शान्ति त्रायुखं जलग्ने कस्य पश्य त्रायुखं जुरे त्रायुखं नस्रायुखं जेन बद्धु बलिराजा दानमिन्द्रो महाबल। उल्टा कति अप्ठ्यारो भयो भन त, कति अप्ठ्यारो भयो उल्टा।
हजुर, एक साल नलगाएको नि त हो, एक साल नलगाएको चाहिँ सबै 12 महिना गर्नु पऱ्यो नि।
जेन बद्धु बलिराजा दानमिन्द्रो महाबल तेनि तेम प्रतिबध्नामि रक्षामा चल चल। स्वस्ति ते कुशलमस्तु चिरायुरस्तु गोस्तु बाध्य धान्य समृद्धु जेन बद्धु बलिराजा दानविन्द्रो महाबल तेनि तेम प्रतिबध्नामि रक्षामा चल चल।
लु टिका भयो, अब चाहिँ पञ्चामृत। र फाइनली अब चाहिँ पूजा सकिएको यहाँनिर देखिन्छ है। अब पूजा सकिएको चाहिँ अब खिचडीहरू यसरी खिचडीहरू बनाएको थिएँ है हामीले है, पिरो पिरो सब्जीहरू र खिचडी वितरण धमाधम हुँदैछ। र मेरो पनि खिचडी आएको छ हो, इस्कुस खिचडी। र यस्तै थियो आजको भिडियो है। नेक्स्ट भिडियोमा अवश्य भेट्नेछु। ल बाई बाई।